ए ओटी बन्द भयो कोभिडले, तर पनि गर्नु सक्थ्यो, हामीले धेरै गरेको थियो टाइममा। एनिवे, जाति हुनुहोस्, प्रार्थनामा राखिदिन्छु ल।
यता एउटा बहिनीले।
एनिवे, कस्तो हुनुहुन्छ? सन्चो हुनुभयो? धेरै कहाँबाट आउनुभयो? ए, अब छुट्टी जाने, अब छुट्टी निकालेर। ए हो, तिम्रो आमा हो? के भएको? ए, कसले गर्यो डक्टर? सो अहिले राम्रो लाग्दैछ? कति दिन भयो अपरेसन गरेको छोरी? के पऱ्यो नि भन्ने ल, यहाँ हाम्रो केटाहरू छ, एम्बुलेन्स ड्राइभरहरू। नमस्ते, कस्तो हुनुहुन्छ? के भयो? के भयो? ए, घाँटीको टन्सिल, एन्टिबायोटिक खाल्यो?
कि कन्स्टिपेसन भएर साइड खानाहरू खाँदाखेरि राजस्थानी भमिटिङ।
अहिले कस्तो लाग्दैछ? कति दिन भयो नबसेको? ए, हिजो। सो त्यो दुख्नुको धेरै।
धेरै भयो। अन्त आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि चाहिँ अन्त कति पनि जानु हस्पिटल भन्दाखेरि चाहिँ पक्कै भएन त, घरमै राख मलाई भनेर भन्दाखेरि चाहिँ साह्रो भएँ। बस्दा बस्दा दबाई साह्रो।
कहाँ हो घर? ए, छेउमै रहेछ। किन अन्त हस्पिटल जानु दिक मानेको?
साह्रो लाग्छ मलाई त, पुरा जाडो लाग्छ हस्पिटल त। कति पनि इन्जेक्सन लाउनु, कति अस्ति त च्यानलहरू पनि केही लाउनु ठाउँ पनि भएन।
कुन चाहिँ डक्टरले हेर्दैछ छोरी?
हिजो त टिटी भुटी आउनुभएको थियो, डक्टर बर्मन हुनुहुन्छ भन्नुहुँदै थियो, आउनुभएको छैन डक्टर चाहिँ तर।
अन्त लपनलाई देखाएको छ? लपनलाई लाग्दैछ।
पहिला चाहिँ देखाउनु भएको डक्टर बाबु चाहिँ कान मर्ने हो, पहिला चाहिँ देखाएको। अन्त योपालि चाहिँ यहाँ सिधै यहीँ एडमिटै गर्नुपर्छ भनेर सिधै यहाँ ल्याइदिएको।
सो अहिले पेन किलर दियो दुख्नुको लागि। सो दुख्नु चाहिँ कम्ती भयो?
अलिकति घरिघरि त पुरा जोरसँग दुख्छ।
सो डायग्नाइज चाहिँ के हो?
के अल्ट्रासाउन्ड।
यो चाहिँ टन्सिल चाहिँ तपाईँको पहिल्यैदेखि प्रब्लम हो कि?
भर्खर भर्खर निक्लेको कि थिन त पहिला नै थियो, फेरि आएर एडमिट गरेर गएँ म।
यसको नि अलिअलि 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 हुँदा हुँदा नै नि यसको चाहिँ एन्टिबायोटिक खायो भने यस्तो साह्रो पर्दैन क्या।
हजुर हजुर, पुरै साह्रै परेको थियो मलाई त, यो निल्नु पनि यस्तो फुकहरू निल्नु पनि साह्रो परेको थियो मलाई।
पुरा ज्वरो पनि आयो होला होइन?
हजुर, अन्त हजुर, सोनादा बस्छु नि, सोनादाबाट त।
छोरी हो? कहाँ हो घर तपाईँको? सुनादा।
हजुर हजुर
सुनादा। के पऱ्यो भने हाम्रो यहाँ भाइहरू छ, विनोदहरू छ। छोरी कहाँ यहीँ सुत्दैछ?
हजुर, यहीँ बस्दैछु।
खानाहरू कहाँ खाँदैछ?
खाना त खै किनेरै खानुपर्ने छ,
खाना घरबाटै, कहिले काहीँ घरबाट ल्याउनुहुन्छ, नत्र यहीँ किनेरै खानुहुन्छ।
फेरि टाढा छ नि त हाम्रो त, अब सोनादादेखि आउनुपर्ने।
उनीहरूलाई खाना हामी मिलाइदिन्छौँ। Do we have a place where they can eat? ल, यहाँ मेरो भाइ, यहाँ नम्बर छ, फोन नम्बर ल, राख।
उता छ बहिनी।
खाना त्यहाँ मिलाइदिनु ल, कुन चाहिँ जग्गामा मिलाइदिनु? खाना तिमीले जे खानु इच्छा छ त्यहाँ there is a place where you can eat, no? जे खानु इच्छा छ त्यहाँ खानुपर्छ। यहाँ भाइले चिनाउँछ, नम्बर ल्याइछ।
यो नम्बर यहाँ बहिनीको छ ल मेरो।
खाना चाहिँ खानु है ल, खाना खानु। त्यो दुईजना एकजना। के भयो मेरो आमाको? नो ब्लिडिङ?
क्यामो चल्दैछ कि सर सिलगढीमा, त्यही भएर नोज ब्लिडिङ ज्यादै मुख र नाकबाट भयो नि त। अन्त त्यही भएर क्यामोको साइड इफेक्ट चाहिँ होइन अरे हो, नर्मल चाहिँ अरे, तर रोकेको छैन।
किमो चाहिँ किन सिलगढी गरेको, यहाँ किन नगर्नु भएको?
होइन, पहिला यहाँको गरेको थियो हो, फेरि आमालाई यो यहाँ सिलगढीबाट कलकत्ता लानु भन्नुभएको थियो हो।
ओके,
हामीले चाहिँ दिल्ली म्याक्समा देखाएर चाहिँ फेरि यहाँ मेडिकलमा चाहिँ उयो क्यामो हुन्छ भनेर चाहिँ फेरि त्यहाँ दुईवटा क्यामो लगाएर चाहिँ यहाँ उयो थर्ड सेसन चाहिँ लगाइसकेको कलकत्ता।
यहाँ लाउनु भयो।
हजुर, यहाँ सिलगढी मेडिकलमा लगाउँदै थियो।
ए, तर कि
कार्डबाटै लगाउँदैछ, स्वास्थ्य कार्डबाट।
ए, very good, very good.
हजुर।
Charge गर्दैन?
हजुर।
कति राम्रो।
तपाईँलाई धेरै धेरै धन्यवाद सर, तपाईँले मेरो हस्बेन्डलाई हेल्प गर्नुभएको।
कहिले?
उयो राजेश, उयो छ नि, राजेश प्रधान, हाई प्रेसरले उयो ब्लड क्लट भएर यहाँ उयो
ए घरमा हजुर।
हजुर, अञ्जली दिदीको गाउँको हो त।
अपरेसन गर्नु।
ए, अहिले कस्तो छ अन्त?
हजुर, अहिले त राम्रो।
अहिले धेरै राम्रो भएर पनि ड्युटी
तिम्रो ड्याडी हो?
हजुर, ससुरा मेरो।
गर्नुहुँदैछ।
ए, तिमी चाहिँ बुहारी?
हजुर हजुर।
आमा, कस्तो राम्रो बुहारी, छोरीभन्दा ज्यादा हेर्दै रहेछ आमालाई। आशिष आउँछ। घर चाहिँ कहाँ अरे तपाईँको?
यहाँ सखलगाड अञ्जली दिदीको गाउँको हो कि।
सकलगाउँ। ए, अञ्जलीको गाउँ।
हजुर,
तिम्रो माइत चाहिँ कहाँ हो छोरी?
पोख्रेबुङ।
पोख्रेबुङ कहाँ?
हजुर, पोख्रेबुङ साङ्गेटार।
के पर्यो भने ल यहाँ भन्नु, घर त छेउमै रहेछ, खाना घरबाटै आउँदैछ।
हजुर हजुर।
तिम्रो पनि, तिम्रो हस्बेन्ड के गर्छ?
यहीँ भर्खर ग्रेजुएट कम्प्लिट भइसकेर चाहिँ रिसेप्सनमा भर्खर ड्युटी जोइन गरेको।
Which reception?
Hotel villa Everest.
Everest
मेरो बहिनीकोमा?
हजुर हजुर हजुर, भन्नुहुँदै थियो।
आम्बो, मेरो बहिनीकोमा। ल, के पर्यो भने बुहारी?
ए हुन्छ हुन्छ, thank you sir.
ओके, ल
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल, जाति भयो होइन?
हजुर।